नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन जनप्रतिनिधिलाई निर्वाचन आयोगको आग्रह। निर्वाचन चिन्हको भौतिक स्वरूप बोकेर हिँडे कारबाही हुने चेतावनी। पृथ्वी राजमार्गमा भएको बस दुर्घटनामा परी 19 जनाको मृत्यु, घाइतेको उपचार हुँदै। घटनाबारे छानबिन गर्न सरकारले बनायो 5 सदस्यीय कार्यदल। रौतहटपछि पर्सामा पनि धार्मिक साम्प्रदायिक द्वन्द्व। पर्सामा प्रशासनले कर्फ्यू हटाएर लगायो निषेधाज्ञा, दोषीलाई कारबाही गर्ने प्रशासनको निर्णय। राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान साम्बाले उपचारका लागि मागिन आर्थिक सहयोग, एन्फा र सरकारले सहयोग नगरेको गुनासो। र उत्तर कोरियाको किम जोङ उन पुनः बने महासचिव, वर्कर्स पार्टीद्वारा सर्वसम्मत चयन, कार्यकारी समितिमा व्यापक फेरबदल।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
निर्वाचन आयोगले स्थानीय तहका जनप्रतिनिधिलाई निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन आग्रह गरेको छ। आयोगले निर्वाचन आचार संहिता 2082 को पूर्ण पालना सबै दल, उम्मेद्वार र सरोकारवालाको दायित्व भएको स्मरण गराएको छ। केही जनप्रतिनिधि आचार संहिता विपरीत प्रचारमा संलग्न भएको उजुरी प्राप्त भएपछि आयोगले ध्यानाकर्षण जनाएको हो। स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन सुनिश्चित गर्न अनुगमन कडा बनाइएको आयोगले जनाएको छ। आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध आवश्यक कारबाही प्रक्रिया अघि बढाइने चेतावनी पनि दिइएको छ। यस्तै आयोगले निर्वाचन चिन्हको भौतिक स्वरूप बोकेर प्रचार प्रसार गर्ने कार्य निर्वाचन आचार संहिता विपरीत हुने स्पष्ट पारेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा कारबाही हुने आयोगले जनाएको छ। बेनीघाट रोराङ गाउँपालिका 7 चौरादी नजिक पृथ्वी राजमार्गमा भएको बस दुर्घटनामा घाइते मध्ये थप 2 जना विदेशी नागरिकको उपचारको क्रममा मृत्यु भएको छ। यससँगै मृतकको संख्या 19 पुगेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। पोखराबाट काठमाडौँका लागि छुटेको ग 2 ख 1421 नम्बरको बस राति 1 बजे त्रिशुली नदी किनारमा खसेको थियो। 34 यात्रु सवार बसमा घाइते 28 जनाको परिचय खुलेको छ भने केही मृतकको शनाखत हुन बाँकी छ। घाइतेहरूको धादिङ र काठमाडौँका अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनापछि गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको छ। वीरगञ्ज महानगरपालिकामा सुरक्षा अवस्था जटिल बनेपछि जिल्ला प्रशासन कार्यालय पर्साले सोमबार बिहान 9:45 बजेदेखि अनिश्चितकालको लागि लगाएको कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालद्वारा जारी आदेश अनुसार अर्को सूचना नआएसम्मको लागि निषेधाज्ञा सर्वसाधारणको लागि लगाइएको हो। जिल्ला प्रशासन कार्यालयले सुरक्षा निकायलाई उच्च सतर्कतामा राखेको जनाएको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालको अध्यक्षतामा सोमबार जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले पीडित पक्षबाट जाहेरी लिई आवश्यक प्रक्रिया तत्काल सम्पन्न गर्ने र त्यस्ता दोषीलाई कानुनी दायरामा ल्याउन धार्मिक अगुवाहरूले सहजीकरण गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुरका सभापति भरत पराजुलीले पार्टी परित्याग गरी पुरानै दल नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। हेटौडामा राजसपाको सभा भइरहँदा पराजुली सर्लाही पुगेर काङ्ग्रेसमा समाहित भएका हुन्। उनलाई काङ्ग्रेस सभापति गगन कुमार थापाले स्वागत गरे। 30 वर्ष लामो राजनीतिक अनुभव भएका पराजुली 2079 को प्रतिनिधि सभा निर्वाचनमा मकवानपुर 2बाट उम्मेद्वार बनेका थिए। केही समयअघि काङ्ग्रेस छोडेर रासोपामा नेतृत्व लिन पुगेका उनी पुनः पुरानै दलमा फर्किएका हुन्। यसले मकवानपुरको राजनीतिक समीकरणमा प्रभाव पार्ने अनुमान गरिएको छ। बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिँदै चुनावी बाचापत्र सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता शाहले संविधानले सुनिश्चित गरेका मौलिक हकको प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन्। गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकतामा राख्दै आवश्यक कानून र बजेट व्यवस्था गर्ने प्रतिबद्धता जनाइएको छ। संसदमा भ्रष्टाचार र बेथिति विरुद्ध कडा रूपमा उभिने अठोट पनि उनले गरेका छन्। स्थानीय विकास र सेवा प्रवाह सुरक्षालाई मुख्य एजेन्डा उनले बनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदलाई केटाकेटीको खेल जस्तो बनाइएको बताएका छन्। झापाको दमकमा National Volunteer Force Koshi Unified Command घोषणा सभामा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले प्रधानमन्त्री बन्ने विषय ख्याल ख्याल जस्तो नहुने बताएका हुन्। ओलीले आफू सरकारबाट हटेपछि मुलुक चालक बिनाको गाडी जस्तै बन्ने गरेको दावी गरे। उनले बुथ कब्जा गर्न नदिइने समेत बताएका छन्। त्यसका लागि भोलिन्टियर्स फोर्स गठन गरिएको उनको भनाइ थियो। उनले हरेक बुथमा भोलिन्टियर्स राख्ने बताएका छन्। उनले देशभरका हरेक बुथमा कम्तीमा 30 जना राख्न निर्देशन दिएका छन्। प्रहरी र सरकारलाई शान्ति सुव्यवस्था कायम गर्न फोर्सले सहयोग गर्ने उनको भनाइ थियो। ओली झापा 5बाट उम्मेद्वार छन्। यहाँबाट रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पनि चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहद्वारा व्यक्त रुखमा बाँधेर भए पनि बाटो बनाउनुपर्छ भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। महासंघले उक्त अभिव्यक्ति अमर्यादित, उत्तेजक र निर्माण व्यवसायीहरूको मनोबल गिराउने खालको रहेको भन्दै सार्वजनिक रूपमा माफी माग्न माग गरेको छ। फागुन 6 गते धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै शाहले 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नुपर्ने हाम्रो एजेन्डा हो। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ, खोरमा जाकेर हुन्छ कि बाटो बन्नुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। लगातार 3 कारोबार दिन घटेको शेयर बजार सोमबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.41 अङ्कले बढेर 2616.97 बिन्दुमा पुगेको छ। आज बैंक, विकास बैंक, फाइनान्स, लगानी, जीवन बिमा र अन्य बाहेक सबै समूहको सेयर सामान्य घटेको छ। सोमबार 113वटा कम्पनीको सेयर घटेकोमा 140वटाको बढेको छ। यस्तै 9वटा कम्पनीको सेयर घटबढ भएको छैन। यस दिन सालपा विकास बैंकको सेयर 10%ले बढेको छ। बजार सामान्य उकालो लागेको दिन एनआइबिएल समृद्धि फन्डको सेयर सबैभन्दा धेरै 4.81%ले घटेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। आइतबार 6 अर्ब 69 करोडको कारोबार भएकोमा सोमबार 329वटा कम्पनीका 1 करोड 26 लाख किता सेयर 5 अर्ब 13 करोड रुपैयाँमा किनबेच भएको छ। वीरगञ्जमा कर्फ्यू हटाएर निषेधाज्ञा लगाइएको छ, तर चुनावी चटारो र चर्चा भने कम छैन। पर्सा क्षेत्र नम्बर 1 मा यो पटक कसले बाजी मार्ला भन्ने कौतूहल बढेको छ। दुई पटक मधेस केन्द्रित दलबाट चुनाव जितेर 3 पटक मन्त्री बनेका प्रदीप यादव तेस्रो पटक सांसद बन्ने प्रयासमा एमाले प्रवेश गरेर मैदानमा छन्। गत चुनावमा संघीय समाजवादी फोरमका उम्मेद्वारसँग पराजित काङ्ग्रेसका अनिल रुङ्गटा फेरि मैदानमा छन्। रासोपाले चलचित्र निर्माता एवं व्यवसायी बुद्धि पन्तलाई उठाउँदा उज्यालो नेपालले पूर्व वडाध्यक्षलाई मैदानमा उतारेको छ। त्यति मात्र होइन, कलाकार पनि चुनावमा होमिँदा यो पटक यहाँको नतिजा हेर्न लायक हुने देखिन्छ।
पर्सा क्षेत्र नम्बर 1 89,638 मतदाता, 30 उम्मेद्वार चुनावी मैदानमा। पर्सा जिल्लामा 4वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। तीमध्ये प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा देशकै मुख्य व्यापारिक सहर वीरगञ्ज पर्छ। वीरगञ्ज महानगरपालिकाको अधिकांश वडा यही क्षेत्रमा पर्छन्। यो क्षेत्रमा अन्य पालिका छैनन्। वीरगञ्ज महानगरपालिकाका 2, 4, 5, 7, 8, 11, 12, 13, 14, 15, 16, 18, 20, 21, 22, 23, 30, 31 र 32 वडा छन्। 34 मतदान स्थल रहेको यो क्षेत्रमा 103 मतदान केन्द्र तोकिएको छ। यहाँ कुल मतदाता संख्या 89,638 छ। यसपटकको निर्वाचनमा यो क्षेत्रबाट 30 उम्मेद्वार मैदानमा उत्रिएका छन्। 18 राजनैतिक दल र 12 स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा देखिएका छन्। यसपटक यो क्षेत्रमा दल बदल पनि भएको छ। को को छन् मुख्य प्रतिस्पर्धी? एमाले प्रदीप यादव, कंग्रेस अनिल कुमार रुङ्गटा, नेकपा अजय चौरसिया, रासोपा बुद्धि प्रसाद पन्त, राप्रपा नन्दकिशोर प्रसाद श्रीवास्तव, जसपा नेपाल राम नरेश प्रसाद यादव, जनमत ओम प्रकाश सर्राफ, श्रम संस्कृति वसिम शेख, उज्यालो नेपाल रामकिशोर सिंह, आम जनता पार्टी विश्वराज पटेल। यी बाहेक यो क्षेत्रमा नेमकिपा, नेपाल लोकतान्त्रिक पार्टी, नेपाल जनता पार्टी, नेकपा संयुक्त, नेपाल संघीय समाजवादी पार्टी, राष्ट्र निर्माण दल, पिपुल फर्स्ट पार्टी, जनाधिकार पार्टी उम्मेद्वार छन्। पर्सा क्षेत्र नम्बर 1 मा केही पुराना र केही नयाँ अनुहार प्रतिस्पर्धामा देखिएका छन्। तर 30 जना उम्मेद्वार हुँदा महिलालाई कुनै दलले पत्याएनन्। बरु स्वतन्त्रबाट आर्य शशिकला राउतले उम्मेदवारी दिएकी छन्। निर्वाचनको मुख्यमा दल बदलको समस्या यहाँ पनि देखिएको छ। कस्ता छन् त उम्मेद्वार? प्रदीप यादव एमाले। एमाले चुनावको मुख्यमा प्रवेश गरेका प्रदीप यादवलाई उम्मेद्वार बनाएको छ। अघिल्लो 79 सालको निर्वाचनमा उनी जसपा नेपालबाट यही क्षेत्रबाट निर्वाचित बनेका थिए। त्यसपछि 81मा पार्टी फुट्दा अशोक राई नेतृत्वलाई साथ दिँदै जसपामा लागे। फेरि जसपा छाडेर जसपा नेपाल प्रवेश गरेको केही दिनमै उनी एमाले पुगे र पर्सा 1 को टिकट हात पारे। उनी केपी ओली नेतृत्वको अघिल्लो सरकारमा खानेपानी मन्त्री थिए। त्यसअघि स्वास्थ्य मन्त्री तथा वन तथा वातावरण मन्त्री समेत बनेका उनी मधेस आन्दोलनबाट राजनीतिमा उदाएका नेता हुन्। अनिल कुमार रुङ्गटा कंग्रेस। कंग्रेसले यसपटक व्यापारी अनिल कुमार रुङ्गटालाई उम्मेद्वार बनाएको छ। वीरगञ्जका स्थानीय रुङ्गटा 74को निर्वाचनमा प्रदीप यादवसँग पराजित भएका थिए। उनी स्टिल, फलाम तथा सिमेन्ट उद्योगमा लामो समयदेखि संलग्न एक अनुभवी उद्योगपति हुन्। अघिल्लो निर्वाचनमा यो क्षेत्रमा कंग्रेसले उम्मेदवारी नदिएपछि कंग्रेसका अजय कुमार द्विवेदीले स्वतन्त्र उम्मेदवारी दिएर निकटतम प्रतिद्वन्द्वी बनेका थिए। यसपटक टिकटको अपेक्षा भए पनि नपाएपछि उनले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाउँदै रुङ्गटालाई साथ दिने बताएका थिए। अजय चौरासिया। वाम पृष्ठभूमिका अजय चौरासियालाई नेकपाले पर्साबाट उम्मेद्वार बनाएको छ। उनी चार्टर्ड एकाउन्टेन्ट पृष्ठभूमिका हुन्। यो पटक उनी प्रतिस्पर्धीका रूपमा उभिएका छन्। बुद्धिप्रसाद पन्त रासोपा। रासोपाले स्थानीय बुद्धिप्रसाद पन्तलाई उम्मेद्वार बनाएको छ। वीरगञ्ज महानगरपालिकाका स्थानीय बासिन्दा रहेका पन्त क्लासिक होटल र कन्ट्री इन होटल सञ्चालन गर्दै आएका छन्। होटल व्यवसायमा आबद्ध रहँदै उनले रासोपाबाट राजनीतिक यात्रा सुरु गरेका हुन्। उनी 2081 साल पुसमा रासोपाको पर्सा जिल्ला सभापतिमा निर्वाचित भएका थिए। उज्यालो नेपालका रामकिशोर सिंह। नेकपा एमालेबाट विद्रोह गरी कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीबाट उम्मेद्वारी दिएका रामकिशोर सिंह पराग पनि चुनावी मैदानमा उत्रिएका छन्। निरन्तर संसदीय राजनीतिमा सक्रिय उनको यो चुनावी यात्रालाई समर्थकहरूले निरन्तरताको राजनीति भनेका छन् भने विपक्षीहरूले विकल्पको आवश्यकता औँल्याइरहेका छन्। अन्य उम्मेद्वार पनि राजनीतिक तथा विभिन्न पृष्ठभूमिबाट आएका छन्। अब एकपटक 2079 सालको निर्वाचन परिणामलाई निहालौँ। प्रत्यक्षतर्फ जसपा नेपाल प्रदीप यादव 22,537 मतसहित विजयी भएका थिए। स्वतन्त्र उम्मेद्वार अजय कुमार द्विवेदी 20,917 मत ल्याएर पराजित भएका थिए। राप्रपा किरणमान डंगोलले 2,659 मत ल्याउँदै तेस्रो भएका थिए। लोसपाका लक्ष्मणलाल कर्णले 1,117 मत ल्याएका थिए भने अन्य उम्मेद्वारका खास उल्लेख्य मत छैन। समानुपातिकतर्फ जसपा नेपालले 11,154 मत ल्याएको थियो। कंग्रेसले 9,463, राप्रपाले 8,314, एकीकृत समाजवादीले 6,315, माओवादी केन्द्रले 5,693, रासोपाले 2,127, नेपाल संघीय समाजवादी पार्टीले 1,307 मत ल्याएको थियो। मतदाता के भन्छन्? पर्सा क्षेत्र नम्बर 1 मा चुनावी अभियान तीव्र बने पनि मतदातामा खास उत्साह देखिएको छैन। पुराना दलप्रति असन्तुष्टि छ। विगतमा निर्वाचित प्रतिनिधिले अपेक्षित काम नगरेको गुनासो छ। विकास, रोजगारी र सुशासनमा सुधार नभएको भन्दै वितृष्णा देखिन्छ। आधारभूत सेवा सुधारको माग गरिएको छ। सडक, नाला, खानेपानी, आवास, शिक्षा र स्वास्थ्य क्षेत्रमा ठोस काम हुनुपर्ने अपेक्षा छ। कृषि क्षेत्रको प्राथमिकता, किसानका लागि मल, खाद र अन्य सहुलियतको सुनिश्चित व्यवस्था गरिनुपर्ने माग मतदाताको छ। करभार घटाउनु पर्ने आवाज बढ्दो छ। करमाथि कर बढेको गुनासो छ। जनतालाई प्रत्यक्ष लाभ नपुगेको आक्रोश पनि उनीहरूमा देखिन्छ। पुराना दलभन्दा नयाँ र इमान्दार नेतृत्वले केही फरक गर्न सक्ने आशा गरिएको छ। दलहरूबाट ठोस योजना र दीर्घकालीन भिजन अपेक्षा गरिएको छ। समग्रमा मतदाता अहिले नाराज र सतर्क अवस्थामा छन्। उनीहरू उत्साहभन्दा बढी परिणाममुखी काम र विश्वसनीय नेतृत्व खोजिरहेका छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
चुनाव आउन 10 दिन बाँकी रहँदा काठमाडौँ क्षेत्र नम्बर 9 का चिया पसल, चोक र गल्लीहरूमा युवादेखि वृद्धसम्म चुनावी गफको रन्कोमा छन्। हुन पनि यो पटक यो क्षेत्रमा नयाँ अनुहार छन्। गत चुनावमा झिनो मतान्तरले जित निकालेको एमाले पुरानो अनुहार फेरेको छ। रासोपाले साझा लौरो मत जोड्ने दाउ खेलेको छ अनि काङ्ग्रेस एक्लै मैदानमा छ। मत विभाजन र सहरी स्विङले नतिजा फेरिन सक्ने संकेत देखिएको छ। मतदाताहरूले चुनाव जितेपछि नेताहरू हराउने पुरानो अनुभवको बारेमा गुनासो गरेका छन् र बारम्बार फर्किने नेताको अपेक्षा राखेका छन्।
काठमाडौँ 9 राजधानीको राजनीतिक नाडी नाप्ने ठाउँमध्ये एक हो काठमाडौँ 9। 2079 सालमा अरू क्षेत्रमा कमजोर देखिएको एमाले यही क्षेत्र जोगाएर सास फेरेको थियो। तर यसपटक समीकरण फेरिएको छ। पुरानो अनुहार बाहिरिएका छन्, नयाँ दावेदार मैदानमा छन्। यो पटक कसले जित्ला अझै अनिश्चय छ। फर्केर हेर्दा 2079 को चित्र, झिनो अन्तर, ठूलो सन्देश। अघिल्लो निर्वाचनमा एमालेका कृष्ण गोपाल श्रेष्ठले 11,956 मत ल्याएर विजय भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन उम्मेद्वार टेकबहादुर पोखरेल 10,961 मतसहित दोस्रो भए। उनी मात्र 995 मतान्तरले पराजित भएका थिए। अन्य दलले पनि यहाँ मत ल्याएका थिए। राप्रपा र हाम्रो नेपाल पार्टीले मत काट्दा रासोपाले जित दर्ता गर्न सकेनन्। यदि त्यो मत एमालेलाई गएको भए जितको मतान्तर बढी हुने थियो। तर समानुपातिक तर्फ भने रासोपा 11,502 मतसहित पहिलो दल बन्यो। यहाँ एमाले 9,407 मत ल्याएर दोस्रो स्थान हासिल गर्यो। नेपाली कङ्ग्रेस 8,005 मतसहित तेस्रो स्थानमा सीमित भयो। यसले के देखायो भने व्यक्तित्वको प्रभावले प्रत्यक्षमा एमाले टिके पनि पार्टीगत आकर्षण घन्टीतिर बढेको थियो। अब चर्चा गरौँ यो पटकको चुनावमा उठेका उम्मेद्वारको। यसपटक मैदानमा को को? एमालेबाट अजय क्रान्ति शाक्य, रासोपाबाट डीपी अर्याल, कंग्रेसबाट सानुमाया बास्तोला, नेकपाबाट राधाकृष्ण महर्जन, राप्रपाबाट दिलकुमार कार्की, जसपा नेपालबाट रणवीर छेत्री सिंह। यहाँ 6 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्, अर्थात् कुल उम्मेद्वारको संख्या 24 छ। एमाले फेरेको उम्मेद्वार। एमाले 5 पटक जितेका कृष्ण गोपाल श्रेष्ठलाई पन्छाएर शाक्यलाई अघि सारेको छ। श्रेष्ठलाई 10औं महाधिवेशनमा ईश्वर पोखरेलको समूहले साथ दिएको आरोपमा टिकट नदिएको बुझिन्छ। एमाले जस्तो क्याडर बेस पार्टीमा अन्तर्घात हुनु सामान्य मानिँदैन, तर श्रेष्ठका असन्तुष्टि समर्थनले मौन रूपमा अर्को पक्षलाई सहयोग गरेमा वा चुनावमा निष्क्रिय बसेमा अझै क्रान्तिका लागि निर्वाचन परिणाम प्रतिकूल आउन सक्छ। रासोपाको दाउ। डीपी अर्याल यसपटक प्रतिष्ठाको लडाईँमा छन्। डीपी रासोपाका उपसभापति र रवि लामिछाने कारागारमा रहँदा कार्यवाहक सभापति। उनी श्रम मन्त्री रहँदाको अनुभव, सुशासनको एजेन्डा र सहरी सुधारको स्पष्ट खाकासहित मैदानमा छन्। भ्रष्टाचारमा शून्य सहनशीलता, प्रत्येक वडामा खबरदारी टोली, मासिक सार्वजनिक सुनवाई, हरित करिडोर, व्यवस्थित पानी वितरण, नोहन नीति, ट्रमा सेवा र नेवा संस्कृतिको जटिल अभिलेखीकरण उनका मुख्य वाचा हुन्। साझा र स्वतन्त्र मत यसपटक केन्द्रित हुन सक्ने आकलन पनि छ। गत चुनावमा साझा पार्टीबाट मिलन पाण्डे उम्मेद्वार हुँदा स्वतन्त्र रूपमा 2327 मत ल्याएका थिए। उनले यसपटक डीपी अर्याललाई समर्थन गर्ने घोषणा गरेका छन्। यस्तै काठमाडौँका निवर्तमान मेयर बालेन शाहको लोकप्रियता र उनले निर्वाचनमा लिएको लौरो चुनाव चिन्हको प्रभाव पनि यस क्षेत्रमा देखिन्छ। अघिल्लो पटक हाम्रो नेपाली पार्टीको लौरो चिन्हले 1888 समानुपातिक मत पाएको थियो। अहिले लौरो र घन्टीबीचको एकताका कारण त्यो मत पनि रासोपातिरै समाहित हुने सम्भावना छ। कंग्रेस र नेकपाको प्रभाव। यसपटक चुनावमा कंग्रेसले सानुमाया बास्तोलालाई उम्मेद्वार बनाएको छ। उनी कंग्रेसकी केन्द्रीय सदस्य पनि हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले राधाकृष्ण महर्जनलाई मैदानमा उतारेको छ। अघिल्लो पटक 8004 समानुपातिक मत पाएको कंग्रेसले आफ्नै उम्मेद्वार उठाउँदा एमाले र रासोपा दुवैको मत काटिन सक्छ। 2079मा गठबन्धन हुँदा मत बाँडिएको थिएन। अहिले कंग्रेस र नेकपा छुट्टा छुट्टै हुँदा विरोधी मत विभाजित हुन सक्छ। यसले कसलाई फाइदा पुग्छ भन्नेमा मतदाताको अन्तिम निर्णय निर्णायक हुनेछ। कसको पल्ला भारी? एमालेसँग संगठन र पुरानो आधार छ। रासोपासँग सहरी स्विङ र परिवर्तनको मनोविज्ञान छ। कंग्रेससँग परम्परागत मत छ। बदलिएको भनिएको कंग्रेस र गगन थापा नेतृत्वको भर छ, तर युवा मत जोगाउन चुनौती छ। कंग्रेस नौका मतदाता प्राय मुद्दा हेरेर निर्णय गर्छन्। सहर व्यवस्थापन, ट्राफिक, धुलो, पानी, सुशासन यी प्रत्यक्ष अनुभवका सवाल हुन्। जो उम्मेद्वारले विश्वसनीय रूपमा यी समस्या सम्बोधन गर्न सक्छ उसकै सम्भावना बलियो देखिन्छ। यो सिट केवल अङ्कगणित होइन, मनोविज्ञानको खेल पनि हो। 2079को झिनो अन्तरले देखाएको प्रतिस्पर्धा यसपटक अझ कडा हुने संकेत छ। काठमाडौँ 9ले पुराना किल्ला जोगाउँछ कि नयाँ लहर चलाउँछ, त्यसले राजधानीको समग्र सन्देश तय गर्नेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
बारा 2मा पनि रोचक प्रतिस्पर्धा हुने आकलन छ। यसपटक जसपाले रामकिशोर यादव, काङ्ग्रेसले भैयाराम यादव, एमाले बलवीर चौधरीलाई उम्मेद्वार बनाएको छ। नेकपाले रमेश यादव, रासोपाले चन्दन सिंह र प्रलोपाले शिवचन्द्र कुशवाहालाई मैदानमा उतारेको छ। 2074 यता लगातार जित्दै आएको जसपाका लागि सिट जोगाउन चुनौती थपिएको छ। काङ्ग्रेसभित्रको असन्तोष, एमालेको उत्तरी आधार र रासोपाको परिवर्तनको नाराले मतगणित पेचिलो बनेको छ। करिब 1,13,000 मतदाता रहेको क्षेत्रमा परिणाम बहुकोणीय भिडन्तबाट तय हुने देखिन्छ।
बारा 2 फागुन 21 को प्रतीक्षा। मधेस राजनीति र शक्ति सन्तुलनका हिसाबले संवेदनशील मानिने बारा 2 यसपटक फेरि रोचक प्रतिस्पर्धाको केन्द्रमा छ। लगातार 3 निर्वाचनमा जसपा नेपालले आफ्नो प्रभाव कायम राखेको यो क्षेत्रमा यसपटक भने चुनावी समीकरण पहिले जस्तो सरल देखिँदैन। 2074 र 79मा रामसहाय प्रसाद यादव निर्वाचित भए। 2079मा उपराष्ट्रपति बनेपछि भएको 2080 वैशाखको उपनिर्वाचनमा जसपा नेपालकै अध्यक्ष उपेन्द्र यादव विजयी भए। त्यसैले पनि बारा 2लाई जसपाको सुरक्षित क्षेत्रका रूपमा हेरिँदै आएको छ। तर यसपटक परिस्थिति भिन्न छ। कंग्रेस विशेष महाधिवेशन गरेर मैदानमा गएको छ। एमाले पनि आफ्नो मत कायम राख्दै अघि बढ्ने तयारीमा छ। माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका केही वामपन्थी समूह मिलेर बनेको नेकपा वाम मत आफ्नो पोल्टामा पार्ने दाउमा छ। यसपटक वैकल्पिक दलका रूपमा उदाएको रासोपा नयाँ र पुराना दलप्रतिको वितृष्णाको मत तान्ने दाउमा छ। मुख्य उम्मेद्वार एमाले बलवीर प्रसाद चौधरी, कंग्रेस भैयाराम प्रसाद यादव, नेकपा रमेश प्रसाद यादव, रास्वपा चन्दन कुमार सिंह, जसपा नेपाल रामकिशोर प्रसाद यादव, जनमत राजेश शाह। अन्य उम्मेद्वार राप्रपा, नेपाल मजदुर किसान पार्टी, प्रगतिशील लोकतान्त्रिक party, Mongol national organisation, Nepal Janata party, Ujyaalo Nepal party, Rastriya Mukti party, Aam Janata party, Janadhikar party, Janata Loktantrik party र 13 स्वतन्त्र मैदानमा छन्। जसपा नेपालको परम्परागत आधार तर घट्दो उत्साह। जसपा नेपालबाट उम्मेद्वार बनेका रामकिशोर यादव पार्टीको परम्परागत एजेन्डा मधेसी, जनजाति, थारू, दलित र मुस्लिम अधिकारलाई नै मुख्य आधार बनाएका छन्। प्रदेश सभाका दुवै क्षेत्रमा जसपाकै प्रतिनिधि निर्वाचित हुनु, करैया माई र देवताल गाउँपालिकामा पार्टी नेतृत्व हुनु जस्ता कारणले संगठनात्मक रूपमा जसपा अझै बलियो देखिन्छ। तर मधेस केन्द्रित दलप्रति मतदाताको उत्साह पहिले जस्तो नरहेको स्थानीय विश्लेषकहरूको बुझाइ छ। बालेन शाहको चर्चा मधेससम्म फैलिँदा मधेस केन्द्रित दलहरू दबावमा परेका हुन् कि होइनन् भन्ने बहस पनि छ। यद्यपि जसपा नेपालका उम्मेद्वार यादव भने जनता लहरको पछि नलाग्ने दावी गर्दै परम्परागत राजनीतिक चेतनामा भरोसा देखाउँछन्। बदलिएको नारा दिएको कंग्रेस उत्साहित। नेपाली कंग्रेसका उम्मेद्वार भैयाराम यादव कंग्रेस नेतृत्व परिवर्तनले आम मतदाता उत्साहित रहेकाले उभार आफ्नोतर्फ आउने विश्वास राख्छन्। तर गगन थापा नेतृत्वले टिकट दिएको भन्दै देउवा समूह असन्तुष्ट छ। यो उनका लागि चुनौती हो। उम्मेद्वार यादव आफू 27 वर्षदेखि सामाजिक क्षेत्रमा सक्रिय रहेको भन्दै व्यक्तिगत प्रभाव र संगठनात्मक शक्ति दुवैको संयोजनबाट परिणाम आफ्नो पक्षमा आउने दावी गर्छन्। एमालेको स्थिर मत, विस्तारको चुनौती। नेकपा एमालेका उम्मेद्वार बलवीर चौधरी विकास एजेन्डामा केन्द्रित छन्। 2079मा एमाले करिब 9000 मत ल्याएको थियो। पचरौतामा पालिका नेतृत्व हुनु एमालेका लागि सकारात्मक पक्ष हो, तर क्षेत्र यादव बाहुल्य भएकाले सामाजिक समीकरण एमालेका लागि सहज छैन। विकास र स्थायित्वको सन्देशले कति मत आकर्षित गर्छ भन्ने मुख्य प्रश्न बनेको छ। वैकल्पिक शक्तिको दाउ। प्रगतिशील लोकतान्त्रिक पार्टीका शिवचन्द्र कुशवाहा र नेकपाका रमेश यादव मत विभाजनका निर्णायक पात्र बन्न सक्ने देखिन्छ। 2064का संविधान सभा सदस्य समेत रहेका कुशवाहाले उपनिर्वाचनमा सम्मानजनक मत ल्याएका थिए। रास्वपाका चन्दन कुमार सिंह पूर्व गाउँपालिका प्रमुख भएकाले व्यक्तिगत मत तान्ने अपेक्षा गरिएको छ। बालेन शाहको मधेस यात्राले फाइदा पुग्ने आशा उनको छ, तर टिकट विवादले पार्टीभित्र असन्तुष्टि देखिएको छ। 2079मा रास्वपाले समानुपातिकतर्फ 2800 मत ल्याएको थियो। यदि यादव समुदायको मत विभाजित भयो भने अप्रत्याशित परिणाम आउन सक्छ, तर परम्परागत आधार जोगाउन सफल भए जसपाले आफ्नो गढ कायम राख्न सक्छ। 2079 सालको निर्वाचन परिणाम। प्रत्यक्षतर्फ जसपा नेपाल रामसहाय प्रसाद यादव 13,822 मतसहित विजयी। माओवादी केन्द्र शिवचन्द्र प्रसाद कुशवाहा 13,468 मत। स्वतन्त्र रामकिशोर प्रसाद यादव 11,063 मत। स्वतन्त्र रविन्द्र प्रसाद यादव 10,750 मत। स्वतन्त्र अरुण कुमार गेवाली 7,698 मत। जनमत राजेश शाह 2,725 मत। नागरिक उन्मुक्ति पार्टी तेजबहादुर भगत 1,111 मत। समानुपातिकतर्फ जसपा नेपाल 13,242 मत, कंग्रेस 11,179 मत, एमाले 9,193 मत, जनमत पार्टी 8,846 मत, लोसपा नेपाल 4,235 मत, नागरिक उन्मुक्ति पार्टी 3,794 मत, माओवादी केन्द्र 3,265 मत, नेपाल संघीय समाजवादी पार्टी 2,366 मत, एकीकृत समाजवादी 1,996 मत, रास्वपा 1,455 मत। उपनिर्वाचन 2080 को परिणाम। जसपा नेपाल उपेन्द्र यादव 28,415 मतसहित विजयी। जनमत शिवचन्द्र प्रसाद कुशवाहा 23,334 मत, एमाले पुरुषोत्तम पौडेल 10,216 मत, रास्वपा रमेश खरेल 2,829 मत। बारा 2मा यसपटक प्रतिस्पर्धा बहुपक्षीय छ। जसपा अझै अग्रस्थानमा देखिए पनि कंग्रेसको गुटबन्दी, एमालेको स्थिर मत र वैकल्पिक उम्मेद्वारहरूको सक्रियताले समीकरण जटिल बनेको छ। अन्तत यो निर्वाचन गढ जोगाउने र मत विभाजनबाट फाइदा उठाउने रणनीति बीचको प्रतिस्पर्धा बन्ने देखिन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले आफ्नो उपचारका लागि आर्थिक सहयोगको अपिल गरेकी छन्। उनका अनुसार उपचारका लागि करिब 80,000 अमेरिकी डलर खर्च लाग्नेछ। घुँडाको एसिएलमा यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट र एमसिएल दुवैमा गम्भीर चोट लागेका कारण जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको सावित्राले सामाजिक सञ्जाल मार्फत बताएकी छन्। चोट गम्भीर रहेको र पछिल्लो पटक कतारको अस्पेटारमा गरिएको उपचार उच्च स्तरको रहेकोले पुनः सोही अस्पतालमा उपचार गराउने उनको इच्छा छ। सावित्राले उपचारका लागि एन्फा र सरकारबाट सहयोग नपाएको गुनासो गरेकी छन्। सरकारी प्रक्रिया समेत अपेक्षा गरे अनुसार अघि बढ्न नसकेको सावित्राले दुखेसो गरिन्। वेलिङटन फिनिक्सबाट अस्ट्रेलियन ए लिग खेल्ने क्रममा 1.5 महिना अघि ब्रिसबेन रोअरकी गोलकिपरसँग ठोक्किँदा उनको दायाँ घुँडाको एसिएलमा गम्भीर चोट लागेको थियो। किम जोङ उनलाई सत्तारूढ वर्कर्स पार्टी अफ कोरियाले पुनः महासचिवमा सर्वसम्मत चयन गरेको छ। सरकारी समाचार एजेन्सी केसीएनएले पार्टी महासभाबाट उक्त निर्णय भएको जनाएको हो। किम परिवार सन् 1940 दशकको अन्त्यदेखि उत्तर कोरियाको सत्तामा रहँदै आएको छ। महासचिव पदमा निरन्तरता पाए पनि कार्यकारी समितिमा व्यापक फेरबदल गरिएको बताइएको छ। 39 सदस्यीय समितिका आधाभन्दा बढी सदस्य परिवर्तन गरिएको जनाइएको छ। यसलाई पार्टी संरचनामा आन्तरिक पुनर्संरचनाका रूपमा हेरिएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन जनप्रतिनिधिलाई निर्वाचन आयोगको आग्रह। निर्वाचन चिन्हको भौतिक स्वरूप बोकेर हिँडे कारबाही हुने चेतावनी। पृथ्वी राजमार्गमा भएको बस दुर्घटनामा परी 19 जनाको मृत्यु, घाइतेको उपचार हुँदै घटनाबारे छानबिन गर्न सरकारले बनायो 5 सदस्यीय कार्यदल। रौतहटपछि पर्सामा पनि धार्मिक साम्प्रदायिक द्वन्द्व। पर्सामा प्रशासनले कर्फ्यू हटाएर लगायो निषेधाज्ञा, दोषीलाई कारबाही गर्ने प्रशासनको निर्णय। राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान साम्बाले उपचारका लागि मागिन आर्थिक सहयोग, एन्फा र सरकारले सहयोग नगरेको गुनासो। र उत्तर कोरियाको किम जोङ उन पुनः बने महासचिव, वर्कर्स पार्टीद्वारा सर्वसम्मत चयन, कार्यकारी समितिमा व्यापक फेरबदल। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepali.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।